अब हेर्नुहोस् है, अब पहिलो कुरा त यो चाडपर्वमा मानसिक पक्षलाई फाइदा हुने धेरै कुराहरू हुन्छ हेर्नुहोस् है, हैन। जस्तो कि मानसिक के हुन्छ चाडपर्वको बेलामा चाहिँ मान्छेलाई पहिलो कुरा त के हुन्छ त भने यो उमङ्गपूर्ण भयो नि त, सधैँभन्दा अलिक फरक खालको कुरामा मन त रमाउने भयो नि त एउटा।
अँ,
अनि अर्को कुरा चाडपर्वको बेलामा के हुन्छ, हामीले चाहिँ यो खालको बिदा भइरहेको हुन्छ। चाडपर्वको बेलामा एक आपसबिचको चाहिँ भेटघाट हुन्छ नि हैन।
उहुँ,
अरू बेलामा चाहिँ कता कता चाहिँ एकदम टाढा टाढा भएको मान्छेहरू पनि जस्तै अवस्थामा पनि मिलाएर त्यसमा चाहिँ अगाडि आउने हुन्छ भनेपछि यो सामाजिक पक्षको कुरा भयो।
उहुँ,
अरू मनोवैज्ञानिक पक्षको के हुनसक्छ, अब त्यस्तो बेलामा भेटघाट हुँदाखेरि कतिपयलाई सुख दुःख जे परेछ एउटा चाहिँ सुख दुःख आदान प्रदान हुँदाखेरि त्यहाँनिर बाटोहरू समस्या पहिल्याउने बाटाहरू पनि खुल्न सक्छ, भनेपछि तनाव पनि त्यसरी कम हुने चाहिँ हुन्छ भने। अब हेर्नुहोस् है, चाडपर्वमा जे जस्तो भए पनि हाम्रो के हुन्छ, मिठो मसिनो खाने हैन, त्यही अनुसारको एक्सर्साइजहरू पनि बढ्न जान्छ त्यो बेलामा हैन, एक आपसमा चाहिँ सम्बन्ध राम्रो हुन जान्छ त्यो बेलामा चाहिँ नि।
उहुँ,
कतिपय बेलामा चाहिँ यो चाहिँ अवरोधको रूपमा रहिरहेको कुराहरू पनि हुन्छ।
उहुँ,
अब भनिन्छ नि चाडपर्वको बेलामा चाहिँ नि वर्षौँको चाहिँ यो चाहिँ नि वैमनस्यता पनि दूर हुँदाखेरि के हुन्छ, तनाव कम हुन्छ नि, भनेपछि मानसिक रूपले त राम्रो हुने भयो नि त।
उहुँ,
भनेपछि यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि जुन हामी अक्सर भन्छौँ नि एउटा मनोवैज्ञानिक पक्ष, त्यसमा पनि राम्रो सकारात्मक पक्ष छ यसमा। अब सामाजिक पक्ष भनेपछि एक आपसको सम्बन्धको कुराहरू त्यो पनि सुध्रिएर जान सक्छ सही तरिकाले लिँदा भने।
उहुँ, उहुँ,
यस्तो बेलामा चाहिँ हाम्रो के छ भने क्रियाकलाप, खानपिन हैन, यो चाहिँ के भन्छ एउटा चाहिँ आहार विहार र विचार, तिनै पक्षमा चाहिँ एउटा चाहिँ राम्रो असर परेर यो चाहिँ चाडपर्वको चाहिँ लाभ हुने पक्ष चाहिँ धेरै छ वास्तवमा है।
उहुँ, हजुर।
तर के छ भने जेसुकै कुराको पनि हामीले चाहिँ सदुपयोग गर्दाखेरि चाहिँ त हामीलाई लाभ हुने, दुरुपयोग गर्दाखेरि चाहिँ यसले चाहिँ हानि हुने हुनसक्छ। हामी चाहिँ यसको चाहिँ चाडपर्वमा हुने जे जति पनि लाभको पक्षहरू छ त्यसलाई चाहिँ हामीले अँगाल्नु पर्यो।
उहुँ,
र यसमा अब हामी चाडपर्वको यति लाभको कुराहरू गरिराख्दाखेरि यसमा भएको विभिन्न एउटा चाहिँ चुनौती, यसमा भएको चाहिँ समस्याहरू, यसमा भएको चाहिँ एउटा भनौँ न व्यवधानहरूप्रति पनि आँखा चाहिँ चिम्लिनु हुँदैन। यसमा धेरै यस्ता समस्याहरू पनि हुन सक्छन्, त्यसप्रति चाहिँ हामी सजग चाहिँ हुनुपर्छ है फेरि।
हजुर।